हेलो एभ्रिवान, नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, यता म पनि सन्चै आरामै छु साथीहरू। अनि मेरो चाहिँ मैले चाहिँ भिडियो धेरै पछि बनाएको छु, यति बिजी भयो कि साथीहरू मैले चाहिँ भ्लग बनाउन नि पाइनँ है। अनि अहिले चाहिँ दसैँ भित्रिसक्यो भनौँ साथीहरू। अनि हिजो होइन फुलपाती के अरे फुलपाती आएपछि त अब दसैँ भित्रिहाल्यो है दसैँको। अनि रमाइलै छ भनौँ साथीहरू, टिका त छ तर टिका अब के गरिन्छ। अनि यस्तरी घाम लाग्छ नि साथीहरू, यस्तो रमाइलो क्या मर्निङमा है, यस्तो राम्रो भाइब्स दिन्छ कि दसैँ आयो भन्ने यो घामले क्या। अरू पछि नि यसरी नै लाग्छ होइन, यसरी नै घाम लाग्छ, तर त्यस्तो खासै केही उस महत्त्व के त्यस्तो रमाइलो जस्तो हुँदैन। तर यो दसैँको बेला यति रमाइलो लाग्छ यो घाम देखेर मलाई चाहिँ है। हजुरहरूलाई कस्तो लाग्छ त्यो त थाहा छैन, मलाई चाहिँ यसरी रमाइलो लाग्छ साथीहरू। अनि दसैँको सपिङहरू हजुरहरूले गरिसक्नुभयो होला, मैले नि गरिसकेँ है। अब त्यस्तै छ। यता भर्खरै उठ्नुभएको छ यो ठ्याक्क हाम्रो मर्निङ भिडियो है साथीहरू होइन। तपाईँ देखिनु चाहिँ देखिनु छैन, यहाँ अलि तल आउनु न, अलि तल। ल साथीहरू सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। मेरो युट्युब फ्यामिली जो जसले मेरो भिडियो हेर्नुहुन्छ सबैजनालाई ह्याप्पी दसैँ है साथीहरू। अनि दसैँको भिडियो नि आउँछ नआउने होइन, तर पनि हेर्नु, भोलि त दसैँ हो है त। के भन्नुहुन्छ ल आउने त, भयो दाँत माझ्दा माझ्दा त के भन्नु हो। यो चाहिँ मासु है साथीहरू, मासु दसैँको सुकुटी भनौँ। यहाँ आगो नि बल्दैछ अनि यहाँ मासु छ, मासु। हामी चाहिँ लेक साइड हो है साथीहरू, लेक साइडमा। अनि भोलि चाहिँ दसैँ हो साथीहरू। अनि अहिले चाहिँ हामी लेक साइडतिर हिँड्दैछौँ, अब घर जान लाग्यो है। अनि यहाँ हजुरहरूलाई अहिले पोखरामा बनेको नयाँ ठाउँ देखाउँछ है साथीहरू, म एकछिनमा। ल
यो गाडीको लाइट देखाइदेऊ, लाइटै रहन्छ। लाइट नभएको सरकारी गाडी हो के हो? यस्तो गाडीलाई पुलिसले समाउँदैन। बिहा गर्नु पर्छ बेलैमा आएर बस्नु।
अहिलेको यो ठाउँ है साथीहरू, ल हेर्नु, वा छातै छाता भएको ठाउँ। गाडी त्यहीँबाट जाँदो रहेछ है जान त है।
त्यहाँ फर्किनु होला है।
भाइरल हो नि, भाइरल फेरि। खै बाइकहरू राख्ने ठाउँै छैन क्या हो।
फर्केर गइहाल्ने होइन र।
एकछिन बसौँ न, हिँडेको टिकटक बनाऊँ। के अरे मेरो चप्पल उक्कियो फेरि। ल जाम साथीहरू, यो चाहिँ छातै छाता।
लेखिएको छैन।
किन त ब्याग समाउन लाज लाग्यो अरे साथीहरू। ल
लेडिज ब्याग सामान लगाइहाल्छ। Ladies bag.
पछाडि मात्रै देखियो नि त, अगाडि जानु
ए त्यस्तो हो। ल उठ्नु।
पानी खानु होइन। फर्किएम हामी त, फर्किएम छाता घरबाट। छाता घर हो यो?
छाता घर छ नि यहाँ।
के हो साथीहरू यो छाता घर हो कि के हो यो?
छाता घर जस्तै हो।
हाँ
छाता घर जस्तै हो, घर होइन।
ओए गाडी आयो गाडी।
यता गाडी त हामी नगइदिन्छौँ।
ल साथीहरू हामी चाहिँ फर्कियौँ है त। अनि भोलिको दसैँ हो साथीहरू, सबैजनालाई ह्याप्पी दसैँ। मैले बिहान पनि भनेको छु साथीहरू है त। ल यस्तै छ चाहिँ के अरे गाउँघरतिर रमाइलो हुन्छ, अनि फेरि तिहारमा फेरि बजारतिर यस्तो रमाइलो हुन्छ होइन। अनि हामी के अरे दसैँ चाहिँ गाउँघरै रमाइलो होइन। हामी चाहिँ अब गाउँमै छौँ, त्यही भएर हामीलाई गाउँै रमाइलो, त्यसै रमाइलो, दसैँ रमाइलो।
दसैँ आउँदा लेख्दा रमाइलो
लेकसाइड त जहिलेको रमाइलो, तर तिहारमा झन् रमाइलो हुन्छ कि होइन।
हो नि।
ल साथीहरू अब चाहिँ घर जान लाग्यो है त। ल मासु चाहिँ यहाँ सुकिसकेछ है साथीहरू। अनि मैले चाहिँ यहाँ तेल बसालेँ। अनि भोलिको दसैँ, तर हामी चाहिँ आज खाँदैछौँ यो फुराएर। यो चाहिँ हामीले आज फुराएर खाँदैछौँ किनकि अनि के अरे मेरो बुढा चाहिँ भोलि टिकाकै दिनमा उहाँ ट्रेकिङ जाँदै हुनुहुन्छ, त्यही भएर चाहिँ अनि आजै हामीले मुस्ताङतिर जाँदै हुनुहुन्छ, ट्रेकिङ जाँदै हुनुहुन्छ साथीहरू।
मुनाङ मुस्ताङ
अनि त्यही भएर अब के गर्ने, अब टिकाको दिन भए पनि अब हिँड्न त पर्यो, टिकै छ भनेर अब के गर्ने, त्यस्तै हो परिस्थिति होइन साथीहरू। ठिकै छ, अब पछि पछि नै मनाएला टिका चाहिँ, तर खाना चाहिँ छोड्नु भएन भनेर चाहिँ हामीले चाहिँ यहाँ अनि तेल बसालेर मैले यो फुराउनु लागेँ। अनि मासुहरू नि पाकिसकेको छ। अनि घर अघि नै आमाले पकाउँछ, हामी चाहिँ अघि भर्खरै आएको। अनि मासु नि यहाँ सुकुटी बनिसक्यो साथीहरू होइन त।
हामी केरा र मासु। पहिला केरा खाउँ,
अनि
अनि एकछिनपछि केरा खाएको एकछिनपछि मासु खाउँ।
के चाहिँ भुटुवा।
बफ भुटुवा।
ल साथीहरू, अनि सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। सबैले जस्तो छ त्यस्तै तरिकाले दसैँ मनाउनु होला। अनि हाम्रो चाहिँ आजै खानपिनको दसैँ चाहिँ आजै भयो होइन, खानपिनको दसैँ चाहिँ आजै भयो। अनि टिका चाहिँ छ छनलाई चाहिँ, अनि भोलिको भ्लग नै आउँछ है साथीहरू। ल यति भन्दै अब हामी चाहिँ म चाहिँ फुराउनु लाग्छु साथीहरू, अँध्यारो भइसक्यो। अनि यो भिडियो चाहिँ मैले आजै हाल्ने हो नि त, त्यही भएर है छिटो छिटो एडिट गरेर म हाल्छु साथीहरू। सबैजनालाई ह्याप्पी दसैँ भन्दै thank you for watching, bye.